बालेन शाहका पछिल्ला कामहरूलाई कसरी निहाल्नु भएको छ?
बालेन शाहको पछिल्ला काम त मैले पहिलेदेखि नै भन्दै आएको छु नि, दोस्रो जङ्गबहादुर हो। ऊ एक्लै भिड्ने मान्छे हो, कसैसँग डराउने मान्छे होइन, ऊ कसैसँग झुक्ने मान्छे होइन, न ऊ कसैसँग झुक्छ न कसैसँग उसले गुनासो गर्छ। ऊ एकदम रफ्तारमा काम गर्ने मान्छे हो। ऊ आफ्नो रफ्तारलाई उसले छोड्दैन, रफ्तारमा हिँडिरहेछ। बालेनलाई कसैले नछोएको छ।
तर अहिले त अब झुक्ने बेला आयो घुमाउरो पारामा केन्द्र सरकार विशेष गरी प्रत्यक्ष रूपमा जसरी केपी शर्मा ओलीले बालेन शाहलाई काउन्टर दिन्छन्, सामाजिक सञ्जालमा बोल्नेदेखि स्ट्याटस लेख्ने पनि गर्थे, घुमाउरो पारामा झुक्ने बनायो नि त बालेन शाहलाई त। बालेन शाहको हातमा अहिले हतकडी लाए जस्तो भइरहेछ होइन र?
अब त्यो कुरालाई चाहिँ अब मिडियामा बालेन शाह त आएका छैनन् आउन चाहिँ होइन। मिडियामा आएर बालेन शाहले पनि यस्तो भयो भनिदिएको भएदेखि अझ सहज हुन्थ्यो होइन। अप्ठ्यारो परेको कुराहरू चाहिँ अब उहाँले कसरी अहिले काठमाडौँ नगरपालिकालाई चलाइरहनु भएको छ त्यो त अलिकता हामीले फिल गर्दा चाहिँ गाह्रै अवस्थामा हुनुहुन्छ भन्ने छ होइन। यतिखेर नेपाल सरकारले के हेरेर बसेको छ त्यो थाहा भएन। किन नेपाल सरकारले यतिखेर त्यहाँनिर प्रशासकीय अधिकृत किन पठाएन होइन? कर्मचारीहरूले तलब पाएको छैन भनेर गुनासो आइरहेछ, त्यो कारण के हो होइन? न देशमा मन्दी नै आएर यो अप्ठ्यारो परिस्थिति आएर चाहिँ अहिले एक दुई महिनालाई रोक्या हो कि, त्यो पनि त प्रश्न बनाइदिनु पर्थ्यो होइन। बालेनलाई पनि प्रश्न बनाउनु पर्थ्यो, आम नेपाली जनतालाई पनि प्रश्न बनाइदिनु पर्थ्यो। किन
बालेन शाहले जसरी अब प्रत्यक्ष रूपमै खुलेरै भनिदिइरहेछन्, गिरिबन्धु टी स्टेटको जग्गामा एउटा प्रधानमन्त्रीको हात छ भनिदिए खुलेरै होइन, एकपछि अर्को काम जसरी गरे, न्यु रोडमा गरे, त्यहाँ हस्तक्षेप भयो, एमाले ब्याक हुनु पर्यो, दरबार मार्गमा ग्रेनाइट बिछ्याए त्यहाँ ब्याक हुनु पर्यो, सुकुम्बासी बस्तीदेखि कबाडीको उसमा पनि एमाले ब्याक हुँदै गर्दा अब यसरी त प्रत्यक्ष रूपमा सकिँदो रहेछ। घुमाउरो पारामा घुमाइदिउँ न त कानुन सम्मत भनेर त्यो प्रशासकीय अधिकृत पठाइदिएन। 2 महिना भयो प्रशासकीय अधिकृत छैन महानगरमा भनिसकेपछि बालेन शाह कसरी अघि बढ्छन् अब?
त्यसरी स्वतन्त्र मेयरलाई रोक्ने अधिकारै कसैको हुँदैन, रोक्न पनि पाइँदैन। र बालेनले जुन रफ्तारमा काम गरिरहेछन् त्यो रफ्तारमा काम गर्न दिनुपर्छ। बालेन काम गर्न आएको मान्छे हो, यो काठमाडौँ महानगरपालिकाको मेयर हो र यो इज्जतको पनि सवाल छ। किनभने देश बनाउनलाई पहिले गाउँ बनाउनुपर्छ, सहर बनाउनुपर्छ, अनि मात्रै देश बन्छ। त्यहाँमाथि पनि यो बालेन भनेको एकदम विकासप्रेमी मान्छे भए र उसले काठमाडौँलाई असाध्यै राम्रो गर्न खोजेका छन् होइन। यो अवस्थामा चाहिँ हामीले सबैले नेपाली जनताले मात्रै होइन, हरेक मान्छेले, नेता कार्यकर्तादेखि लिएर प्रधानमन्त्री जोसुकैले पनि बालेनलाई काम गर्न दिनुपर्छ। बालेनलाई केही कामले अड्काउनु हुँदैन, उसले पनि गलत काम गर्नु हुँदैन होइन। देशलाई गाह्रो हुने काम उसले गर्नु भएन र बालेनलाई काम गर्न अप्ठ्यारोमा पार्नु हुँदैन। र नेपाल सरकारले पनि यो कुरा जान्नु पर्यो र धेरै कामहरू यहाँ रोकिएका छन्।
अब
रोकिएका कामहरूलाई चाहिँ कुनै हालतमा पनि छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो चाहिँ प्रशासकीय अधिकृत पठाएर ती रोकिएका कामहरूलाई पुरा गर्नुपर्छ। अनि भन्न चाहिँ बालेनले खर्च गर्न सकेन, केही काम गर्न सकेन भनेर आरोप लगाइरहँदा उसलाई काम गर्ने बाटो पनि खुलाइदिनुपर्छ।
जस्तो अघिल्लो वर्ष पनि काठमाडौँ महानगरपालिकाको बजेट लगभग अब 26 अर्ब हाराहारीमा 29% मात्रै खपत भयो, बालेनले त्यति मात्रै परिचालन गर्न सक्यो, अरू फ्रिज भयो भनिएको थियो।
हजुर,
यसै गरी अब दुई दुई महिना भयो प्रमुख प्रशासकीय अधिकृत नभइसकेपछि त बजेटको त अब 20% हाराहारीमा खर्च नहुने भयो। बालेनलाई तल पार्न गिराउनै खोजिएको हो त यो षड्यन्त्र हो।
होइन, यो पहिलो वर्ष त ठिकै छ, बालेन पनि नयाँ थिए, केही काम उसलाई पनि एउटा सुरताल अलिकति मिलाउने ओर्ने दायाँ बायाँ सबैलाई गर्न समेट्नु पर्ने भएको कारणले उसलाई केही अलिकति बजेट कम खर्च गऱ्यो होला नि, त्यो आफ्नो ठाउँ छ कि। अब दोस्रो कार्यकाल भनेको त, दोस्रो वर्ष भनेको त उसको लागि त अब काम गर्ने एकदम रफ्तार हो होइन। रफ्तारको बेलामा यसरी नेपाल सरकारले काम गर्न नदिएको भन्ने जुन आरोपहरू आइरहेको छ, यतिखेर सत्य यो कुरा यदि नेपाल सरकारकै माध्यमबाट चाहिँ रोकिएको भने यो गलत हो। काम गर्न दिनुपर्छ। बालेनलाई जति सक्दो छिटो छिटो कार्यकारी प्रशासक पठाउनु पर्यो त्यहाँनिर, नपठाएसम्म फेरि कामहरू सबै लथालिङ्ग हुन्छ र भोलि बालेनलाई फेरि काम गर्न सकेन भने सामाजिक सञ्जालमा उसको चरित्र हत्या गर्न पाइँदैन। यदि बालेनलाई राम्रो काम गर्न दिने हो भने यहीँबाट सरकारले कान सुने हुन्छ कि बालेनलाई जति सक्दो चाँडो काम गर्नको लागि अधिकृत पठाउनु पर्यो, प्रशासकीय अधिकृत पठाउनु पर्यो।
देख्नु भएन महानगरका कर्मचारीहरूको रुवाबासी, त्यहाँ त्यो झाडु पुछा लाउनेदेखि हरेक कर्मचारीहरूको तलब खान नपाएको 3 महिना भइसक्यो।
अब यो चाहिँ
यो केन्द्र सरकारले किन बुझ्दैन? ती जुन महानगरमा काम गर्ने कर्मचारीहरू एउटा प्रधानमन्त्री अभिभावक भएपछि उनीहरूको माथामा पर्दैन थियो, माया लाग्दैन थियो, त्यहाँ एकल महिलाहरू रोएको सुन्नु भएको छैन त्यो बच्चाहरूको?
अब यतिखेरको होइन, त्यो माया भन्दा पनि गर्नै पर्ने कर्तव्य हो नि। जागिर खाएपछि उहाँहरूको तलब दिनैपर्छ नि, मायाको कुरै छैन। कसैको माया दयाले जागिर खाने गर्ने होइन नि त। जागिर भनेको आफ्नो मेहनत र दुःखले खाने कुरा हो, आफूले मेहनत गरेको आफ्नो परिश्रम लिने कुरा हो होइन। त्यसले गर्दाखेरि यो कसै प्रधानमन्त्रीले नि माया गर्नु पर्दैन, गृहमन्त्रीले नि माया गर्नु पर्दैन, टाइममा पैसा दिनुपर्छ। नेपाली जनताहरूलाई जति कर्मचारीहरू छन् उनीहरूलाई समयमा हामीले उनीहरूको खर्च दियौँ भने, उनीहरूको तलब दियौँ भने हामीले काम लिन पाउँछौँ, बालेनले काम लिन पाउँछ। अब कामै गर्न पाएको छैन, एक त त्यहाँ कर्मचारीले तलब खान पाएको छैन, कर्मचारीहरूले तलब नखाएपछि उनीहरूले काम गर्न मान्दैनन्, काम गर्न नमानेपछि काम देखिँदैन, नदेखेपछि बालेन कमजोर हुन्छ भन्ने सबैको सोच होला। तर यसरी बालेन डगमगाउने वाला छैन। बालेनलाई कमजोर बनाउन सक्छु भन्ने चाहिँ हिम्मत कसैले नगर्नु। यतिखेर सबैले चाहिँ मिलेर बालेनलाई सहयोग गरौँ र यो काठमाडौँ सुन्दर सफा र शान्त बनाऊँ भन्ने मेरो एउटा चाहना हो। यो गर्नको लागि सबैले बालेनलाई सहयोग गरौँ। बालेनले जति काम गरेको छ उसले पनि केही विज्ञहरू राखेको छ, कोही मान्छे राखेर सोधेर
बालेन शाहले काठमाडौँ महानगरपालिकामा मेयर जितेर आइसकेपछि सिन्को भाँचेनन् रे, ट्यापे गजडी भनिरहेछन् एमालेका सांसदहरू, सुन्नु भएको छैन?
अब त्यो होइन यस्तो ट्यापे गजडी खाने आफ्नो खाएको प्राइभेट कुराहरूतिर नजाउँ, तर विकास गर्नलाई विकास गरेको छैन भन्ने हो भने हिजोका मेयरले पनि के गरेका थिए र होइन?
ऱ्यापे पनि भनिरहेछन् अझ।
आजको मेयरले त बरु प्रत्यक्ष रूपमा देख्ने काम त गरेका छन् नि त। बालेन हुँदाखेरिको सहर र हिजोको
सबै विद्यासुन्दर शाक्यको पालामा भयो भनिरहेछन्।
होइन, उनीहरूले योजना ल्यायो होला नि, योजना गर्न पाइयो। अब सबै कुरा त कहाँ पूर्व मेयरले सक्छन् त, सक्दैन नि त। योजना बनाएको कुरा मेयरले बनाएको कुरा त अर्को मेयर आएपछि उसले पुरा गर्नु त उसको दायित्व हो नि त होइन? काम त दायित्व हो। अब सबै उसले गर्यो भन्ने हो र उसले गर्न सकेको थिएन नि त। खोइ त यही काठमाडौँ त्यति फोहोर थियो, उसले त प्लानिङ गर्यो होला, प्लानिङ गरेर ठिक छ, प्लानिङ गरेर ठिक छ, आखिर बालेनले गरेर त्यो सबै दुःख त बालेनले गरेको छ नि त। अहिले आएर त हामीले प्रत्यक्ष देखाएको छौँ, बालेनसँग डोजर भिडेको, बालेनलाई लहटेको, बालेनको डोजरहरू लहटेका, त्यहाँबाट अनेक गरेका देखिया छन् छैन र? प्रत्यक्ष जनताले देखाएको छ नि त। त्यो बालेनकै then हो। यो सहर सफा हुनु चाहिँ सबैभन्दा ठुलो कुरो। यो आज जति सहर सफा छ यो सबैभन्दा ठुलो बालेनको महत्त्वपूर्ण उपलब्धि हो। र पुराना जति पनि यी पार्टीका नेताहरूले झोलेहरूले कसले के के खाएर राजा महाराजाको पालेदेखि त्यो चोरी चकारी गरेका, ती लुटेका, ती जग्गा जमिन सबै जे जे छन् खोज तलास गरेर आज यो ठाउँसम्म आम नेपाली मान्छेलाई मिडिया मार्फत छर्लङ्ग देखाइदिएर खोतलेका होइन, डोजर लगी लगी सरकारी जग्गा निकालेका त बालेनले हो नि त होइन? कुनैको दम थियो? थियो त, थिएन नि त। त्यही भएर दम उनीलाई सिद्ध्याउन खोज्छन् यो जहाँ पनि होइन।
होइन, बालेन शाह भनेको धनीहरूको मात्रै मेयर हो, काठमाडौँ सहर चाहिँ उनी धनी मात्रै राख्न बनाउन खोज्दैछन्, गरिबका मेयर होइनन् भन्ने आरोप छ नि, कसरी लिनुहुन्छ?
अब यस्तो छ, अब सहर बन्नको लागि त अब त्यो गरिब र धनी भन्ने कुरा आउँदैन होइन। अब त्यहाँनिर काम गरेर खाएका मजदुरहरू धेरै छन्, नभएको होइन होइन। अब त्यो मजदुरहरूलाई उठाए, अब सुकुम्बासी उठाए, त्यो यताउता गरे, अब त्यो मार्केटहरू चल्न दिएनन् भन्ने हिसाबले वा कबाडीहरू उठाए भन्ने हिसाबले यो कुरो आएको हो होइन। सत्य कुरो चाहिँ यही हो होइन। तर सहर सफा हुन र सहर बन्नको लागि यी कुराहरू उठ्नु जरुरी छ र यिनीहरूलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ। फेरि व्यवस्थापन गर्नुपर्छ। यही सहरमा बसेका मानवहरू हो नि त उनीहरू, यिनीहरूले नै भोट दिने हुन्, यिनीहरूलाई नै हामीले शान्ति सुरक्षा दिन र यिनीहरूको जनधनको सुरक्षा गर्नको लागि मेयर बनेको हो नि त। सहर सफा बनाउन, सहर बनाउन, यिनीहरूलाई खुसी र समृद्धि देख्नको लागि मेयर आएको हो के। अनि मेयरले नै त्यो गलत काम त गरे भनेदेखि त त्यो त राम्रो हुँदैन। तर जति अहिले बालेनले गरेको छ त्यो उठाएर, सुकुम्बासीहरू उठाएर, उनीहरूलाई त्यस्तो सुकुम्बासीलाई उसले उठाएको छैन कि जो सुकुम्बासीको नाममा हुकुमबासी भएर बसेका थिए होइन, जसले सरकारी जग्गा क्याप्चर गरेका थिए होइन, त्यस्तालाई उठाएको हो बालेनले, अरू केही पनि गरेको छैन बालेनले।
होइन, जस्तो अब बालेन शाह जहाँ जहाँ पुग्छन् होइन, एउटा तपाईँको न्यु रोडकोमा त्यो फुटपाथ बढाउनदेखि सरसफाइदेखि अन्य ठाउँका फुटपाथदेखि सुकुम्बासी बस्तीको कुरा पनि तपाईँले जोडिहाल्नुभयो, कबाडी हटाउनु, त्यति किन एमालेको प्रत्यक्ष रूपमा हस्तक्षेप छ त त्यसो भए?
अब त्यो हस्तक्षेप भन्दा पनि अब सबैजना पार्टीका गुटका मान्छेहरू होलान् है, मैले जाने अनुसार अब सबै आफ्नो पार्टीका कोही कोही हुन्छ नि, अब तिनीहरूले गर भनेका कारणले होइन,
के गलत गरेका छन् बालेनले ओली विरुद्ध स्ट्याटस लेखेर पौठाजोरी खेदेर बालेन शाह पनि घेराबन्दीमा परेका हुन् त्यसो भए?
होइन त्यो गलत, अब त्यो चाहिँ मलाई त्यस्तै लाग्दैन, किनभने अब गलतलाई गलत भन्न पाउनुपर्छ। यो लोकतन्त्र हो, यो लोकतन्त्र भएको कारणले लोकतन्त्रमा कसैले गरेको कामलाई मूल्याङ्कन गर्न पनि पाइन्छ र अवलोकन गर्न पनि पाइन्छ र त्यो खण्डन गर्न पनि पाइन्छ। त्यस कारणले कसैले कसैलाई भने भनेर त्यसको प्रतिशोध, व्यक्तिको प्रतिशोधले आम नेपाली जनताले दुःख पाउनु पर्ने, बालेनले होस् चाहे केपी ओलीले होस्, तर होइन त्यसो गरेर आम नेपाली जनताले दुःख पाउनको लागि हामीले मेयर र प्रधानमन्त्री छानेको होइन, होइन?
घेराबन्दीमा त पर्छन् नि, न्यु रोड पुगे उहीँ परे, कबाडीमा पुगे उहीँ पुगे।
तपाईँहरू दुईजना बाजेर आम नेपाली जनताले दुःख पाउने हो, तपाईँहरूले होइन, होइन? त्यस कारणले गर्ने मान्छेलाई गर्न दिनुपर्छ। बालेन गर्न आएको उसको अहिले त्यस नराम्रो हामीले केही देखेको छैन, भोलि देखिएछ भने हामी मिडिया मार्फत त हामी भनिहाल्छौँ, होइन?
होइन, जस्तो प्रधानमन्त्री केपी शर्मा ओली 753वटा स्थानीय सरकारकै होइन एउटा अभिभावक हुन्, एउटा बालेनको छेउमा केपी ओली त माथि हो नि त, एउटा राज्यको एउटा रिमोट हुन् होइन, राज्य सञ्चालन गर्ने व्यक्ति।
हामी सबैलाई भन्छौँ। तर
एउटा सामान्य महानगरपालिकाको मेयरसँग पौठाजोरी खेल्न सुहाउँछ र त्यो
होइन, सामान्य नभन्नु, सामान्य भन्दाखेरि त्यस्तो सामान्य भन्यो भने त भोलि बालेनलाई सामान्यमा नगर्नु न, बालेन भनेको होइन, बालेनलाई सामान्य चाहिँ नमान्नु।
होइन, प्रधानमन्त्रीको ठाउँमा त बालेन सामान्य हुन् नि त।
किन म भन्छु तपाईँहरूलाई पनि, बालेनलाई सामान्य मान्दै नमान्नु।
एउटा काठमाडौँको पनि एउटा महानगरको एउटा अभिभावक हुन्।
त्यति हामीले यहाँ बालेनलाई सामान्य मान्यौँ भने आम नेपालीले पनि फेरि के भन्छन् भने बालेनलाई हामीले सामान्य मान्यो भने सामान्यले त्यत्रो मन्त्री प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ स्ट्याटस लेख्ने हो त, डोमिनेट गर्ने हो त भन्छन्। त्यस कारणले बालेन सामान्य होइन, बालेन राम्रो एउटा लिडर गर्न सक्ने क्षमता भएको मान्छे हो, पढे लेखेको मान्छे हो, बुद्धिजीवी मान्छे हो। एउटा काठमाडौँ जस्तो नेपालको सबैभन्दा ठुलो महानगरपालिकालाई, काठमाडौँ महानगरपालिकालाई ह्यान्डल गरेको मान्छे हो। बालेन सानो होइन, भोलि उसले देशको नेतृत्व गर्न सक्ने मान्छे हो नि त। त्यसले अब हिजोको दिनमा केपी ओलीहरू, प्रधानमन्त्री शेरबहादुर देउवाहरू, को को हुनुहुन्छ प्रचण्डहरू, उहाँहरू यो उमेरमा त राजनीति गर्दै हुन्थ्यो बल्ल। ऊ त यतिखेर काठमाडौँ नगरपालिका त मेयर भइसकेका मान्छे हो नि त, महानगरको, काठमाडौँ महानगरको मेयर भइसकेका मान्छे हो।
महानगरको।
त्यसले ऊ सानो छैन, ऊ सानो होइन र ऊ अनपढ पनि छैन त्यति। त्यसले गर्दा उसलाई काम गर्न दिनुपर्छ। तर अभिभावक चाहिँ हो, उहाँहरू अभिभावक भएको कारणले आफ्नो अभिभावकत्व निभाउनु चाहिँ पर्छ, काम गर्न दिनुपर्छ, तर त्यसरी रोक्न पाइँदैन। जस्तै कार्यकारी अधिकृत छिटोभन्दा छिटो पठाएर त्यो नगरपालिकालाई चाहिँ काम सुचारू गर्न दिनु पर्यो, त्यहाँका कर्मचारीहरूले तलब पाउनु पर्यो। काम तलब लिएपछि न, तलब दिएपछि नै हामीले काम लाउन पाउँछौँ नि त। काम किन भन भनेर हामीले पनि भन्न पाउँछौँ कि कति नेपालीको काम रोकिरहेछ, त्यो नेपालीको काम रोकिएको उनीहरूले तलब नदिएपछि किन आउने भनेर उनीहरूले लिन खोजेको खण्डमा सुन्नु न हामीले, अनि सुन्नु न, हामीले अब काम लिन जाँदाखेरि चाहिँ उनीहरूले काम नगर्ने, अनि हामी चाहिँ तिनीहरूसँग न्यु खोजेर हुन्छ सरकारले तलब दिनु पऱ्यो नि, टाइममा तलब दिएपछि हामीले नि भन तँलाई सरकारले तलब दिइरहेको छ किन काम गर्ने भन्न हामीले सिर ठाडो बनाएर भन्न पाउँछौँ नि त।
ठुलै जस्तो बालेन शाहले प्रधानमन्त्री ओलीले बालेन शाहलाई चाहिँ के असर गरिरहेछन्? प्रधानमन्त्रीज्यू, एउटा यो देशको नागरिक भएर बाँच्ने अधिकार दिनुहोस् भनेर अस्ति स्ट्याटस लेखे बालेन शाहले, पाबन्दीमा पारेका हुन्। यो देशको नागरिक भएर बाँच्ने अधिकार दिनुहोस् भनेर माग गर्दैछन् त प्रधानमन्त्रीमाथि।
यो चाहिँ मलाई अब मेरो बुझाइ चाहिँ बालेनले त्यो किन गरे होलान् भन्दाखेरि त्यो ट्रम्पले जुन ट्रम्प होइन त, ट्रम्पले हो नि त, डोनाल्ड ट्रम्पले चाहिँ अहिले ती आएका जति बजेटहरू ती सबै रोकिदिएको कारणले होइन, रोकिदियो नि त।
डोनाल्ड ट्रम्प।
अब सबैतिर रोकिदिए, अब भोलि इन्डियाले रोक्ला, भोलि चाइनाले रोक्ला, भोलि सबैले रोकिदेला होइन। अनि सबैले चाहिँ हाम्रो पैसा हिजो अस्ति दिएको लोन दिएको, अब आर्थिक मन्दी भयो भने त, देशमा मन्दी भयो भने त माग्छ नि त होइन, आफूले दिएको पैसा त माग्छ। त्यतिखेर मागेको खण्डमा त इज्जतै जान्छ नि त नेपालीको होइन, त्यतिखेर त नेपालको इज्जतै जाला। त्यो भएको कारणले पनि भोलि आफ्नो इज्जतको लागि, इज्जत जोगाउनको लागि पनि बालेनले चाहिँ मलाई लाग्छ बालेनले नागरिक भएर बाँच्न दिनु भनेको चाहिँ हो।
हो, त्योभन्दा पनि जस्तो
त्यो एउटा मेन पोइन्ट हो।
अमेरिकाले होइन करप्टेड भनिसक्यो, इन्डियाले मगन्ती भनिसक्यो, जस्तो अब चाइनाले मान्छे गन्दैन भनेपछि त्यो विषयमा नबोलेकाले बालेन शाहको मन पोलेको हो कि देशको अभिभावक नबोलेकाले?
हो त्यही त, तिनीहरूले त्यही त नागरिक हो होइन, त्यो होइन, त्यो त्यही कुरो हो, कुरो चाहिँ एउटै हो। अब यिनीहरूले त्यो सबै रोके, भोलि अब यिनीहरूले हामी नेपालीलाई त एकदम नराम्रो भनेछन् होइन, इन्डियाले पनि तपाईँले देखिहाल्नु त्यो केसमा अहिले डोनाल्ड ट्रम्पले त्यो भन्यो भनेपछि त नेपालीको इज्जत त के रहेछ त, हिजोको इज्जत र आजको इज्जत त के भयो त भन्ने कुरोलाई चाहिँ बालेनले मध्यनजर राखे। र त्यस पछाडि एउटा नागरिक भन्न पनि अब लाज मर्नु भइसक्यो, तर नागरिक हो भन्ने त दिनुहोस् भन्न खोजेको त्यसरी हो मेरो बुझाइमा चाहिँ होइन। अब मान्छे पछिको बुझाइ हुनसक्छ, त्यो आफ्नो बुझाइ हुनसक्छ, मेरो बुझाइ चाहिँ त्यही हो। यतिखेरको स्थितिमा देश आफै डामाडोल भइसकेको छ नि त, डामाडोल भइसकेको अवस्थामा भोलि यी प्रधानमन्त्रीहरू भोलि भागे अरे भनेदेखि त बस्ने त यही नागरिक हो होइन। भोलि देशमा कुनै सङ्कट आयो भने त यी ठुला टाउकाहरू त भाग्दैलान् होइन।
त्यसैले बहिनी हामी नागरिक हो, हामी नागरिकलाई पनि आफ्नो नाम पनि भन्न त लाज हुन्छ नि त्यतिखेर म नेपाली हो भनेर भन्न पनि,
डोनाल्ड ट्रम्पलाई नै मेन्सन गरे होइन, क्याप्सनमा स्ट्याटस लेखे देशको प्रधानमन्त्री बोल्दैनन्, धन्यवाद डोनाल्ड ट्रम्पज्यू, तपाईँको देशभन्दा हाम्रो देश राम्रो छ भन्ने महसुस गराइदिएकोमा भन्ने कुरा छ।
होइन। अब हामीलाई त गर्व छ नि, हामीलाई त गर्व छ, हामी युवा हो, हामी युवा आफ्नै हामी गर्व मान्छौँ।
हिम्मत राखेका हुन् बालेन शाहले।
त्यो अरूले हामीलाई भनेको हामीलाई गर्व लाग्छ, अरूले ती अब हामी अझै म त भन्छु सबै संसारका सबै देशले रोकिदिउँ, यस्ता मलाई यो डोनेसन सोनेसन रोकिदिउँ, हामी आफ्नो परिश्रम गरेर बाँच्ने मान्छे हो नि त। नेपालीले हामी परिश्रम गर्ने के कुरामा कमी छौँ? हामी हाम्रो देशमा केही भला केही चिज नहोला नपाइ होला, तर हामीबाट उत्पादन भएको चिज तिनीहरूलाई दिएर ल्याउँदा त हाम्रो स्वाभिमान उच्च हुन्छ नि त। हामी पनि त गर्न सक्छौँ नि, हाम्रो क्षमता छ, हाम्रो जग्गा जमिन छ, हाम्रो हरेक कुरा छ, हाम्रो जलस्रोत छ,
चल्ला र यो चाउचाउ बन्छ, यो चाउचाउ बन्छ, खोल बन्दैन, सियो बन्छ, पुवाल बन्दैन, चल्ला देश।
संसार भन्छ। हामीले गर्न सके के बन्दैन? त्यो ल्याएको पैसा हामीले युज गर्नु पर्यो नि, मिसयुज भएको कारणले आज हामीलाई संसारले हेपेको होइन र, है हो कि नि त? त्यही चिज उनीहरूले दिएको जति अनुदानहरू पैसा त्यत्रो थियो, त्यो पैसा सही ठाउँमा लाग्दिएको भएर सही सदुपयोग भइदिएको भए आज तिनीहरूले त्यसो भन्न सक्थ्यो? नेपाल छ त झुकेका देशहरू हुन् सबै संसारमा, नेपाल त सबभन्दा पुरानो देश हो नि त, पुरानो देशमा पर्दैन नेपाल। यी भारत सारतले चिनले यिनले हामीलाई हेप्ने हो र?
अमेरिकालाई पनि तिमीहरू पनि गरिब हौ भनिदिए बालेन शाहले, हामी पनि गरिब हौँ।
हो त, तिनीहरूभन्दा हामी पुरानो हो।
जस्तो हाम्रा देशका नागरिक बाहिर गए हामी गरिब भयौँ, तिमीहरू अल्छी छौ, तिमीहरूको देश तिमीहरूले बनाउन सक्दैनौ, तिमीहरू पनि गरिब हौ।
तिनीहरू कसरी हामी गरिब भयौँ? म त हाम्रो नेपाल त गर्व लाग्छ मलाई। हाम्रो 3 करोड जनता भएको देश अझै पनि हामी 50-60 लाख तिरेर अमेरिका जान्छौँ भने त्यसको देशमा हामी जाँदैछौँ काम गर्न भनेपछि, पढ्नलाई जाँदैछौँ, पैसा तिरेर पढ्न जाँदैछौँ भनेपछि हामी गरिब हो?
बालेनले भने नि त।
हामीलाई हेप्न मिल्छ कसैले? हामी गरिब होइन। यो नसोचे हुन्छ अमेरिका, यो भारत, चिनले कसैले पनि नसोचे हुन्छ यो हामी गरिब भनेर, कसैले हामीलाई हेप्न पनि सक्दैन। हाम्रो देश संसारमा उच्च भएको देश हो। त्यस कारणले अहिले पनि हेर्नु संसारमा सबैभन्दा अग्लो सगरमाथा भनेको हाम्रै देशमा छ। त्यो देशको त्यो ठाउँको हामी नेपाली हो, हाम्रो स्वाभिमान त्यति माथि भएको मान्छे हो हामी। हामी कसैसँग झुक्नु पर्दैन, हामीलाई कसैको चाहिँदैन, हामी आफै गर्न सक्छौँ। तर अब युवाले गर्न दिनु पऱ्यो के, युवालाई दिनु पऱ्यो। उहाँहरूले पनि गर्नुभयो, नगरे होइन, गर्नुभयो, तर उहाँहरू गार्जेन भएर चाहिँ अब हामीलाई चाहिँ उहाँहरूले चाहिँ काम गर्ने वातावरण मिलाइदिनु पऱ्यो क्या।
उहाँहरूले चाहिँ के गर्नुभयो आज खुलाइदिनुहोस्।
होइन, उहाँहरूले पनि गरेको राम्रो होइन, यहाँसम्म त्यस्तो नराम्रो पनि भन्नु हुँदैन।
बाजे बराजुहरूले के गर्नुभयो?
उहाँहरूले पनि गरेर हामी आजसम्म यत्तिको बोल्न सक्ने क्षमता उहाँहरूबाटै भएको हो। त्यो विकास त उहाँहरूले पनि गर्दै हो, गरेको कुरालाई चाहिँ गरेन भन्नु चाहिँ हुँदैन है। फेरि त्यो पाप लाग्ने कुरा बोल्नु हुँदैन। उहाँहरूले गर्दा नि हामी यो ठाउँमा आयौँ। अब हामीले खोजेको चिज पाएनौँ, उहाँहरूले परिवर्तन गरिदिनु भयो, व्यवस्था परिवर्तन गरिदिनु भयो, तर अवस्था परिवर्तन गर्न चाहिँ सक्नु भएन। हामी अहिले डिजिटल दुनियाँमा छौँ। उहाँहरूले त्यतिखेर जुन गर्नुभयो त्यो पुरानो अवस्थाको थियो र अहिले डिजिटल दुनियाँमा छौँ हामी। उहाँले त्यो डिजिटल दुनियाँहरूसँग अझ राम्ररी खेल्न सक्नु भएन र हामीले सोचेको जस्तो, युवाले सोचेको जस्तो देश बन्न नसकेको होइन। तर युवालाई अगाडि राखेर बिचमा युवाहरूलाई ल्याएर बिचमा युवाहरूलाई सपोर्ट गरेर युवाहरूलाई चाहिँ सोधेर सबै कुरा गरेको भएदेखि अलि राम्रो हुन्थ्यो। उहाँहरूले एकलौटी जस्तो अब आफ्नै पारामा हिँडिरहनु भयो, युवाहरूलाई चान्स नदिएको कारणले यो भएको हो होइन।
त्यही भएर अब जनताहरूले बालेन शाहलाई एउटा मनमा सजाएको खनमा मानेका हुन्।
नभएदेखि खम्बा मानेको, खम्बा मानेको, बालेनलाई खम्बा मानेको कारण त्यही हो।
देशको प्रधानमन्त्री भए हुन्छ, अब महानगरभन्दा माथि उठ्नुहोस् भनिसके मेटीदेखि महाकालीका मान्छेले।
अब त्यो सुन्नु न, हामीले सधैँ भन्ने अब बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने त हो होइन, तर बालेनले अब आफू कतिको सक्षम छु भन्ने कुरा त उसलाई थाहा होला होइन। उनी मेयर हुँदै गर्दा उनी नसक्ने होइनन्, उनी एकदम मजाले सक्ने मान्छे हुन्। उनलाई भावी प्रधानमन्त्री हामीले देखिसकेका छौँ। हिजो रविलाई देखाएको थियौँ, आज बालेनलाई देखाएको छौँ, हामीले ज्ञानेन्द्र शाहीलाई पनि त्यही भनेका छौँ होइन। तर यो युवाहरू बिग्रिनु भएन, यो युवाहरू सब्रिनु पऱ्यो, युवाहरू एक हुनु पऱ्यो क्या। उसले उसलाई कुरा तान्ने, उसले उसलाई खुट्टा तान्ने, त्यो गर्नु चाहिँ भएन। नभयो भने मात्रै हामीले पेल्न सक्छौँ। अहिले युवा जति आफै आफै झगडा गर्छन् अनि बुढाहरूसँग झगडा गर्ने भनेर उत्रिने, को उत्रिने त? को युवा आउने सडकमा? एउटा युवा एकतिर, एउटा एउटा एकतिर लागेर पार्टीको झोले भनेर हिँडेपछि को आउँछ? स्वतन्त्र भनेर आउनु पऱ्यो नि, स्वतन्त्र युवा भनेर आउनु पऱ्यो, बालेनलाई साथ दिएर आउनु पऱ्यो, जोसँग पनि लड्न सक्ने क्षमता अनि हाम्रो हुन्छ क्या।
होइन बालेन शाह
पार्टीगत हिसाबमा झोले भनेर आएर अनि त्यहाँबाट सरकारलाई सिध्याउँछु भनेर हुन्छ र? सरकार कमजोर छ त? छैन नि त। हामी त स्वतन्त्र मेयर भनेर आउनु पर्यो, स्वतन्त्र मेयरलाई साथ दिन आउनु, बालेनलाई सबैले साथ दिउँ त काया पलट हुन्छ। ल, देशभरिका युवाहरूले चाहिँ बालेनलाई साथ दिउँ त रातारात कायापलट हुन्छ देश।
कसले दिने? सबै पार्टीको झोला बोकिरहेछन्।
त्यही त भनेर पार्टीका झोला बोकेका छन् अनि आफ्नो तरिकाले गाली गलौज गर्छन्।
काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद, एमाले जिन्दाबाद।
अनि युवा आउनुपर्छ, अनि तपाईँ हामी युवा आउनुपर्छ, युवा आउनुपर्छ, युवा आउनुपर्छ। खोइ युवा, युवा जति त अर्का झोला बोकिरहेछन् त नि, होइन, झोला बोकिरहेछन्। अनि स्वतन्त्र मेयर एउटा बालेन काठमाडौँको मेयर भएको छन्, एउटा जङ्गबहादुर उठेका छन्।
तपाईँले कसको झोला बोक्नु भएको छ?
मैले कसैको पनि छैन, म बालेनलाई सपोर्ट गर्ने मान्छे हो।
बालेनको झोला बोक्नु भयो?
बालेनको किन झोला? बालेन के पार्टी हो र के होइन, ऊ त स्वतन्त्र हो, म जस्तै स्वतन्त्र हो पनि। ऊ विकास गर्न आएको, म पनि विकास गर्ने मान्छेलाई सहयोग गर्न आएको। हामीले झोला बोकेका छैनौँ, हामी झोला बोक्दैनौँ पनि, कुनै दिन पनि कुनै पार्टीको झोला बोक्दैनौँ।
बालेन शाहलाई समर्थन गर्नु भनेको निस्वार्थ भावले गरिरहनु भएको छ, तपाईँले देशको हितको निम्ति गरिरहनु भएको छ।
तर बालेन निस्वार्थ मनले एकदम यो काठमाडौँ, यो नेपाल भनेर चिनाउनलाई सहयोग गर्न खोजेको, स्वाभिमान, हाम्रो स्वाभिमानलाई उच्च राख्नलाई हामीले सहयोग गर्न खोजेको हो, होइन? उसले बालेनले जुन आफ्नो स्वाभिमानको लागि लडिरहेको छ त्यसकै लागि हामीले साथ दिने हो, मेरो देशको अस्तित्वको लागि साथ दिने हो, मेरो देशका जनताहरूको लागि साथ दिने हो। म कुनै पार्टीको झोले होइन, कुनै पार्टीको कार्यकर्ता होइन, कुनै पार्टीमा म आबद्ध पनि छैन र म स्वतन्त्र, एकदम स्वतन्त्र भएर आम नेपालीको सामुन्ने म स्वतन्त्र हो भनेर भन्न चाहन्छु।
होइन, बालेन शाह पनि परिचालित पात्र हुन् भन्छन् महेश बस्नेत।
अब परिचालन सुन्नु न, आजसम्म सुन्नु न, आजसम्म त बालेनले राम्रो काम गरिरहेछन् नि, भोलि परिचालित रहेछन् भनेदेखि र उनले त केही गर्दै जान्छन् नि, उनको आफ्नो तरिका त गर्लान्, परिचालित जसले गर्यो उसको त उसकै काम गर्दै जालान्।
महेश बस्नेतले भनेको सुन्नु भएको छैन? पूर्व मन्त्री, एमालेको नेता, युवा नेता।
त्यतिखेर त तपाईँ हामी खबरदारीमा त उभिन्छौँ नि, उभिँदैनौँ र? हामीलाई पनि आफ्नो देशको माया छ नि त। बालेन यदि कसैकोबाट परिचालन भएको रहेछन् भने त उनले पनि त्यस्तै काम गर्दै जान्छन्, हामीले थाहा पाउँछौँ त। तपाईँहरूले त आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ होइन, छ नि त मान्छे, उनीहरूले भोलि प्रतिकारमा त उत्रेलान् नि बालेनको पनि। तर अहिलेसम्म बालेनले राम्रो काम गरे हुनाले बालेनलाई सपोर्ट गरौँ, हरेक युवाले बालेनलाई सपोर्ट गरौँ। आफ्नो स्वाभिमान उच्च पार्नु छ भने हामीले अब युवा आउँ, अब वृद्धहरूलाई पनि, उहाँहरू बाहरूलाई पनि, दाईहरूलाई पनि, जो हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान गरौँ, अपमान गर्नु हुँदैन, सम्मान गरौँ।
होइन, त्यो बालेन शाहमा त्यो एउटा हिम्मत आँट चाहिँ कसरी आउँछ? कहिले गरिबको बोलिदिने, गरिबको चमेली बोलिदिने कोही छैन भन्छन्, कहिले बोल्न दे सरकार भन्छन्, अहिले आएर नेपाल हाँसेको हेर्ने रहर छ भन्छन् बालेन शाह।
यस्तै गरी आउने हो के यस्तो। अब यही हो। अब जब मान्छेलाई अब भने त जब मान्छेले साथ र सपोर्ट दिन्छ नि तब जोस जाँगर आफै आउँछ के।
त्यो आँट जोस जाँगर कहाँबाट आउँछ बालेन शाहलाई?
हिजोको दिनमा यी जति नेताहरू आए उनीहरूलाई पनि जनताले साथ दिँदा दिँदा हिम्मत गरेर यो ठाउँमा आएको हो नि त। त्यस्तै हिम्मत अहिले बालेनमा छ के, एकदम ऊर्जा छ बालेनमा अहिले दिएर। यो ऊर्जालाई चाहिँ बालेनलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। र यतिखेर देश बनाउने, यदि काठमाडौँ बनाउने हो भने यतिखेर अहिले हामीले अन्त नजाउँ, यो काठमाडौँ भनेको देशको मुटु हो होइन, मुटु सफा हुनु पऱ्यो नि होइन, मुटु स्वस्थ भयो भने मान्छे स्वस्थ हुन्छ हो कि त। त्यस कारणले पहिलो भनेको बालेनलाई काठमाडौँ बनाउनु दिउँ, उसको तरिकाले, उसले आफ्नो तरिकाले त गएको छैन होला, त्यहाँ पनि विज्ञहरू छन्, विज्ञहरूलाई लिएर गएको छ नि उसले पनि, ऊ पनि त त्यति लाटो मेयर त छैन, उसलाई पनि भोलि मेरो खुट्टा तान्छन्, मलाई गाली गर्छन्, मेरो कुरा काट्छन् भने त उसलाई पनि थाहा छ नि, भोलि मैले काम राम्रो गरेन भने म पनि जिरो हुन्छु भन्ने उसलाई पनि थाहा छ नि। भने अब त्यो जेल हाल्ने भोलि अब काम नगरेर अब अलिक आफूहरू काम गर्न नसक्ने काम गर्नेलाई जेल हाल्ने भने त भोलि जनताले त्यसको निर्णय त गर्छन् होइन।
भित्रभित्रै जेल हाल्ने तयारी होला, यहाँ जाल बिछ्याएर बसेका होलान्।
तर अब बालेनले पनि गल्ती गरेर गरेकै प्रमाणित भएर जेल गयो भने त अब त्यसलाई हामीले पनि सपोर्ट गर्नुपर्छ फेरि। तर उनीलाई काम गर्दा गर्दै नचाहिने काममा चाहिँ जेल हाल्यो कसैले भने नेपाली जनता अब लाटा छैनन्, बाटा छन् नेपाली जनता
अन्तिममा बालेन शाहलाई के मेसेज छ तपाईँको?
होइन। बालेन शाहलाई केही छैन, बालेन शाह जुन रफ्तारले गइरहनु भएको छ त्यही रफ्तारले जानु, आफ्नो काम गर्नु, नेपाली जनता तपाईँको साथमा छन्। तर स्वार्थी, सेल्फिस र मै हुँ भनेर घमण्ड गरेर नगर्नु, सबै नेपाली जनतालाई खुसी बनाएर बालेन भनेको जङ्गबहादुर हो भन्ने देखाउनु मेरो यही सुझाव हो। बालेनलाई फेरि पनि आम नेपाली जनताले जङ्गबहादुर भनेको हेर्न चाहन्छु भन्दै आजबाट बिदा हुन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।